ल है त साथीहरू, अहिले चाहिँ हामीहरू ट्याक्क ढलान सक्न लागेका छौँ, हेर्न सक्नुहुनेछ। अनि सबिनालाई आज काम गर्दा कतिको थकिरहेको छन्?
लास्टै भन्न परेन, पहिलोचोटि ढलानमा
पहिलोचोटि आएको हौ ल्याएर। अनि आज कतिको थकेर लागेको छ त नि भाउजू?
त कुरै नगर्नु त, कस्तो थकाइ लाग्छ हामीलाई।
हो
हामीलाई कस्तो बेल्चा चलाउँदा गिटी बालुवा उठाउँदा कम त धौ भइछ बाबु।
त्यही त नि। अनि मामा कतिको थक्यो भएछ त नि? त्यही त नि, बुढो मान्छे नि मामा, क्या नि भत्ता पाउनुहुन्छ नि मामा? पाउनुहुन्छ नि। अनि हजुरबा कतिको थकिरहेछ त नि यार?
त्यति
हजुरबा, ओ माइला बा, माइला बा कतिको थकिरहेछ?
म त घर जाने जस्तै भइछ।
हामीलाई भन्न दिनुभयो भने धौ भइछ भाउजू बस्नु भन्नु भइछ, आफै भन्न लाउनु भइछ, थैलो बोकाउनु भइछ।
हट्टेरीका साथीहरू ढलान गर्दाखेरि आज यस बेला रात परिसक्यो। हेर्नु न, जुन पनि उहाँ छन् माथि हेर्न सक्नु, जुन पनि कति चमक्क चम्किसकेका छन्। आमा आमा, रात त कडकै पराउने यार साथीहरू। ल है त साथीहरू, हामीहरू चाहिँ ट्याक्क ढलान सकेर होइन। सो अब हामीहरूले दिउँसो खाएको खाना चाहिँ अलिकति रहेको थियो होइन। सो फाइनल ल है त साथीहरू, ट्याक्क अब हामी खाँदै जाऊँ। अशोक सर चाहिँ लाज मानेर उता गएको छन्। आमा
तर यार कमेन्टमा गाली
खै कसरी खाँदो रहेछ? ल ल, ओ बा, मान्छेको टाउले भन्दा टाउले ठुलो छ यार।
ओ बानी क्या विकास मोटाउने भयो।
बा कुखुरा झोल खाए सक्यो र भात। कुरा है, कुरा है मलाई। हात तेरिका साथीहरू भ्लग बनाउँदा बनाउँदा यार सबैले खाइसक्यो, मैले चाहिँ यत्रो खाना छ र हजुर। थैत, अब चाहिँ म पनि खानु पऱ्यो यार भने यस्तो तरिकाले।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक छ होइन। फाइनल्ली आज चाहिँ म ढलमा जाँदैछु होइन। सो अरू गइसक्यो, अब हामी आमा छोरा चाहिँ पछिबाट आउँदैछौँ अनि एउटा दाइ पनि पछिबाट आउँदै हुनुहुन्छ होइन। बिहान बिहानै चिसो चिसो मौसममा हेर्नु न, बिहानको समयमा आमा आमा बाबा बिहान बिहान जाडो भएको छैन, तातो हुन्छ नि बिहान बिहान त पानी त। सो अब बिहान बिहान यस्तो चिसो भइरहेको छैन, टेरिका हात नि को चिसो छ होइन। सो अब आजको यो भ्लग चाहिँ होइन कि कस्तो बन्नेछ होइन, ढलानको भ्लगहरू चाहिँ कस्तो बन्नेछ हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु है त। साथीहरू आजको यो भ्लग चाहिँ त्यति खासै लङ हुँदैन होला है। अब लङ चाहिँ के कारणले हुँदैन भने ट्याक्क हिजो सुत्ने बेला चाहिँ ट्याक्क मोबाइलको चार्ज गर्न बिर्सेछु क्या। अनि बिहान बिहानै यस्तो बिर्सेछु, अनि ट्याक्क लाएर मोबाइलको चार्ज गरेँ। बिहान उठ्दाखेरि मोबाइलको चार्ज जिरो, अनि बिहान उठेर ट्याक्क समथिङ त्यस्तै 5 बजीतिर ट्याक्क उठेर मोबाइल चार्ज गरेँ। अहिले चाहिँ समथिङ अहिले बिहान 5 बजेर उठेर अनि त्यसपछि ढलान काममा जाने मोबाइलसम्म चार्ज गरेँ। अहिले चाहिँ समथिङ त्यस्तै 40% छ मसँग मोबाइलमा। अब दिनभरि कहाँ क्लिप्सहरू खिच्दा खिच्दा अब चार्ज कतिसम्म खपाउँछ होइन, जहाँसम्म खपाउँछ त्यतिसम्म भ्लग बन्नेछ। यति चार्जले अब दिनभरि नै साथ दिन्छ भने चाहिँ भ्लग चाहिँ लामो हुन्छ। यति चार्जले अब साथ दिएन भने चाहिँ भ्लग छोटो मिठो हुन्छ है त। सो अब जे जस्तो भयो नि हेरिदिनु होला है त। ल है त साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर सिमेन्ट बोक्न आएको छैन। सो हेर्न सक्नुहुन्छ सिमेन्ट गाह्रो छ हो। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर म गिटी हाल्दिनमा परेको छु है त साथीहरू। ट्याक्क केटाहरूलाई, केटाहरू आउँदैछन्।
त्यो साथीहरू अहिले चाहिँ हामीहरू ट्याक्क ढलान सक्न लागेका छौँ। ट्याक्क उताबाट ट्याक्क बालुवा बोक्ने टोली आएका छन्, हेर्न सक्नुहुनेछ। बालुवा गिटी हेर्न सक्नुहुनेछ। उठाइनु मैले अब अन्त भाउजू यो माहौल समेत नि अलि यात्रा समेत ल माइला बा। ल माइला बाली लगिसके हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ उताको टोलीले चाहिँ फाइनली सक्दैछन् होइन, हेर्न सक्नुहुनेछ ट्याक्क लाएर हेटेरिका। सो फाइनली हामीहरूले चाहिँ यहाँबाट बालुवा हाल्ने उता गिटी हाल्ने गरेका छौँ गरे। सो उताको टोलीले चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेका छन्, हेर्न सक्नुहुनेछ।
यो मोबाइल खोल त्यहाँ राख्न पर्ने।
भिडियो बनाइदिएको, भिडियो बनाइदियो ल। यसरी यसरी
यसरी बनाएर अनि युट्युबमा हाल्ने हौ। यो बोलेको काट्ने हो नि,
हालेको थप राख्नु।
नबोलेको काटे है। हेर्नु गाइज होइन, त्यो किशोरले होइन, अब हाम्रो त बोली नराम्रो होइन नि।
थैलामा बालुवा भर्न लाउनु भएछ, हामी बसिछौँ। हामीलाई भर्न दिनुभयो भने ढौ भएछ, भाउजू बस्नु भन्नुभएछ, आफै भर्न लाउनु भएछ, थैला बोकाउनु भएछ।
अनि सबिनाले आज काम गर्दा कतिको थकिरहेको छन्?
ए लास्टै भन्न परेन, पहिलोचोटि ढलानमा आएको म।
पहिलोचोटि आएको हौ ल्याएर
पहिलोचोटि ढलानमा आएको, यस्तो हुँदो रहेछ जिन्दगी नि।
काममा त जान त गएको थियो पहिला, अन्त अरूहरूका अरू मलसोल बोक्न यताउति।
कहाँ जाने रहेछ के अरू अरू मलसल बोक्न त जाने छु नि,
ए यो ढलानमा गएको थिएन हौ?
ढलानमा कहिल्यै गएकै थिइनँ, बल्ल आज चाल पाइछु।
ए हो। अनि हजुरबालाई कतिको थकिरहेको छ त नि काम गर्दाखेरि?
ए लाउन त लाग्थ्यो के अब नगरी नहुनु भयो।
हो उता ट्याक्क उल्याएर आउँदो रहेछ बोरा। सबिनाले बालुवा हाल्दैछन् होइन,
लाउनु बा।
मिना भाउजूले ट्याक्क लाएर बालुवा हाल्दैन होइन। अनि आज कतिको थकेर लागेको छ त नि भाउजू?
ए त कुरै नगर्नु त, कस्तो थकाइ लाग्छ हामीलाई।
हो
हामीलाई कस्तो बेल्चा चलाउँदा गिटी बालुवा उठाउँदा कम त धौ भइछ बाबु।
त्यही त नि। अनि मामा कतिको थक्यो भएछ त नि?
आज बिहान झाजु फेरि चलाउनु भएको
त्यही त नि, बुढो मान्छे होइन मामा, क्या नि भत्ता पाउनुहुन्छ नि मामा, पाउनुहुन्छ नि। अनि हजुरबा कतिको थकिरहेछ त नि यार?
त्यति
हजुरबा ओ माइला बा, माइला
अलि
बोल्छु
बा कतिको थकिरहेछ?
म त घर जाने जस्तै भइसक्यो।
हो अलिकति शीतल पानी खाइहाल्यो क्या होइन?
थकाइ लाग्छ।
छोरीचारीले माइदिनु होला नि, छोरीचारीले खुवाउनुहुन्छ नि बेलुका।
कतिको थकिरहेछ त नि यार?
ए लास्टै थकाइ
लास्टै क्या नि यस्तै छ।
पर्छ।
कतिको थकिरहेछ आज?
ए थकाइ चाहिँ यार कुरै नगर,
लास्ट होइन। अनि मिठी मामा कतिको थकिरहेछ? थके कस्तो लाग्छ? थकेको थकाइ लास्टै।
कुरै नगर। अगाडिको दाम फुस्केछन् के अब थकाइ लगाएर सबैले देखाउँ क्या सबैले।
अँ विकास सर, अशोक
क्यारो फुस्केछ अगाडिको दाम।
आजको भिडियो ल हेर्न सक्नुहुनेछ। ट्याक्क लाएर अशोकले गिटी हाल्दैछन्। अब हाम्रो विकास सरले नि अब के अरे यो ठेलामा गिटी डोइन्छ होइन, भन भन।
ल गाइस, आज चाहिँ ढलन हुँदैछ। चलाएर लाइक कमेन्ट गरिदिनु होला होइन।
ल हेर्न सक्नुहुन्छ साथीहरू, विकास हाम्रो दाल मुड्दा छन्। यस्ता समस्या छन्।
दाल मोटो होइन का मुङ्गो दाल हो। फेरि पढ्न नामै जाने त भन्लान्।
मुन दाल कतिको थको लाग्छ त अङ्कल आज?
कति कति
कुले नहुँदैन
ठिकै भन्नु
यसो ढलमा कहिले परेको थिएन होइन। काम
थोरै हो त नि ज्याला नि 3000 हो नि।
3000 हो र अशोक सर
अस्ति अङ्कलले भन्यो होला।
होला भने होइन विकास सर।
उता देखाउनु उता।
उता त कालो देखाउँछ होला।
त्यो अघि देखाउनु भएको भातहरूलाई।
3000 अब 10 रुपियाँ खाएर होइन, 3000 रुपियाँ पाएर।
हट्टेरीका साथीहरू ढलान गर्दाखेरि आज यस बेला रात भइसक्यो। हेर्नु न, जुन पनि उहाँ छन् माथि हेर्न सक्नु, जुन पनि कति चमक्क चम्किसकेका छन्। आमा आमा, रात त कडकै पराउने यार साथीहरू, ट्याक्क लाएर। अशोक सर आइयो के होइन?
हजुर
आमा आमा, रात त कडकै। के लाने गिटी कि बालुवा?
गिटी लाने आउँछ त।
गिटी लाने हो।
के गर्छ यार,
यस्तै छ, गाह्रो गाह्रो छ, गाह्रो छ है अशोक सर।
एकदम। अब
ल है त साथीहरू, अब चाहिँ म गिटी हाल्छु है त। गाह्रो छ हो साथीहरू, गाह्रो छ आमा। त्यहाँ
50 चोटि हालिसक्यो, बेल चाहिँ भरिन्न, नै ठेलै भरिन्न केटा हो।
अशोक
50 चोटि हालिसक्यो, ठेलै भरिन्न केटा। के हो, झम्झम हाल्नु पऱ्यो क्या। यस्तो यस्तो चालामा हाल्दा हाल्दा खै केटा बुढी सक्दैन नि।
ल तिम्रो गिटी भरिसकेको छ, ल तिम्रो गिटी भरियो, ल तिमी जाऊ अब। बेल्चा भइसकेको,
बेल्ट चलाउने।
ए ल ल है त साथीहरू, हामीहरू चाहिँ ट्याक्क ढलाउनु सकेर होइन। सो अब हामीहरूले दिउँसो खाएको खाना चाहिँ अलिकति रहेको थियो होइन। सो फाइनल्ली अरू सबै गइसके फेरि भन्नुहुन्छ भने अब चाहिँ ट्याक्क यहाँ यो ताउलीको मासु तताएर होइन, ट्याक्क अशोकले चाहिँ, हाम्रो अशोक सरले चाहिँ ट्याक्क भात हाल्दैछन्।
आउने आएका योमा
ल ल ल गाइज होइन
को कोलाई डढेको भात तर तिमीलाई पर्छ कि नै विकास सर?
मैले डढेको खिचेको अनि
होइन ए खाइन्छ केटा डढियो भात।
ल खाइदियो मलाई हाल्देऊ न।
तिमीले भात
ल टक्क लाएर गाइज सबैले
भान्से चाहिँ अशोक भइछ होइन, धेरै नहाल अहिले सकिन्न हौ बुढा।
छोरछोरी हाल्नु आफूलाई हालिदियो।
म यहाँ छ
विकास हालिदियो
मलाई नहालेको।
ल त त त त
ल ल ल ल गाइज
हालायो, फेरि मासु आफूले मात्रै नखाउने यार हामीलाई।
यार, मलाई तिमीलाई हालिदिन्छ त यार।
हाम्रो अशोक सर आमा कति मिठो मुस्कान छ यार आमा।
हाँस्छ नि
पुरा यो जाडोको बेलामा होइन, अब ड्याङ्ग लाएर मासुको झोलसँग चरप्प खाइन्छ है साथीहरू।
कालिसको झोल
सबैजना गइसक्यो गाइज होइन।
ल विकास थापा त
अब विकास, अशोक अनि म मात्रै हो।
ल ल हाल मलाई त यहाँ थाल्नु पऱ्यो, मैले उसमा खाँदैछु गाइज होइन, चट्ट लाएर।
एउटा थाल थियो, तिनवटा थाल थियो, एउटा थाल चाहिँ अलिकति फुट्यो क्या।
गीत वाला त ल्याएर विकासलाई
वे वे पुरै नहाल न
यस्तो नगराउनु केटा, तिमीले के खाने र केटा
यहाँ मैले मासु मासु खान्छु क्या,
केटा खोइ त नि मासु
मासु मासु नहाल बुढा,
म मासु मासु खान्छु क्या।
हाल्न पऱ्यो बुढा हो, यस्तो त नहाल न यार।
विकासलाई मासु नै छैन, विकासलाई मासु नै छैन क्या। कालिजको झोल केटा ल। ए विकासलाई कति छिटो सकिन्छ सकिन्छ यार।
यता किशोर सरलाई हालिदिउँ क्या।
ल थाहा तिमीलाई नि।
मासु मासु आफू
लो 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 त नि मासु लो लो
भएको भयो बुढा।
झोल त आएको केटा।
ल है त साथीहरू, ट्याक्कै अब हामी खाँदै जाऊँ। अशोक सर चाहिँ लाज मानेर उता गएको छन्। आमा आमा यस्तो
लाज मान्दैन नि।
ताउली सिधै खाना बस्छ यहाँ खानु रहेछ केटा।
आमा
औरा नाना न बुढा
ट्याक्क आगो ताप्दै होइन, ट्याक्क भात खाँदै।
मलाई चाहिँ गाली नगरौँ है कमेन्टमा गाइज होइन। मैले चाहिँ अब ताउली
हामीले के भात खाँदै छौँ गाइज?
हुन्छ।
तर यार कमेन्टमा गाली चाहिँ मलाई आउला जस्तो सार्दैन यार।
किन
मैले अब
पुरा विकासले
ताउली सिधै खानु बसिन्छ केटा। अनि
रस नहुँदै चर भात माथि चर्र लुन्छ नि यति हेर न।
पुरा हेर्न त्यहाँ रस्तुको बा। अघि ताउलीसँग रस चुस्दै थियो, फेरि चुस्दैन, फेरि चुस्देऊ क्या खै कसरी खाँदो रहेछ। ल ल ओ बा, मान्छेको ताउले भन्दा ताउले ठुलो छ यार।
ओ बानी क्या विकास मोटाउने भयो।
बा कुखुरा झोल खाए सक्यो र भात। कुरा है, कुरा है मलाई। हात तेरिका साथीहरू भ्लग बनाउँदा बनाउँदा यार सबैले खाइसके, मैले चाहिँ यत्रो खान सक्यो हजुर। थैत अब चाहिँ म पनि खानु पऱ्यो यार भने यस्तो तरिकाले। थैत साथीहरू आजको भ्लग यही नै थियो है। सो फाइनल्ली अहिले चाहिँ म घरको आधाको छेउछेउमा आइसकेको छु होइन। सो फाइनल्ली 10-11 घन्टामा चाहिँ आज दिनभरिमा टोटल्ली 2000 जति कमाइयो, हेर्न सक्नुहुनेछ। सो लास्टै थकेला, हाम्रो ढलन चाहिँ एकदम सुस्त भयो, बल्ल घर आइयो यार साथीहरू। अब त्यही हो, लास्टै थकित अवस्था भइयो, लास्टै थकेला, लास्ट थकेला। सो आज दिनभरिमा चाहिँ मोबाइलले चार्ज खपाउन खपाउन कि खपाउन भनेको खपाउ। सो अहिले चाहिँ मसँग मोबाइलमा जम्मा 80% छ। ओ सरी 80% भन्न छ, 18% छ। सो लास्टै थकै लाग्यो। त्यति आजको ब्लगमा चाहिँ त्यहीँ त्यति इन्ट्रेस्टिङ देख्न सक्नु होला। पछि बेलुका बेलुका पाएको भएपछि अलिकति इन्ट्रेस्टिङ देखाएन, किनकि बेलुका बेलुका पाएको चाहिँ म उता गिटीहालीमा बालुहालुमा परेको थिएँ। सो त्यता गएर चाहिँ अलिकति भिडियो बनाउन पाइयो, यता भएको त पाइएको थिएन भनौँ, त्यहाँ मान्छेमा त केही बनाउनु थिएन। सो बेलुका अझ त्यो ढल्न सकेर पैसा बुझेर अनि त्यो खाना खाने बेला चाहिँ त्यो चाहिँ एकदम रमाइलो भएन। सो त्यही हो, आज थकित भइयो, लास्टै थकै लागेको छ। अब त्यही हो, 10-11 घन्टा हुन्छ 2000 कमाउनु, यो चाहिँ एकदम राम्रो कुरा हो होइन। र यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.